टिमले चाहिँ यो गाईहरू चाहिँ जङ्गल बिचमा छोडिरहेको अवस्थामा छ भन्ने कुरा खबर गरिसकेपछि हामी आयौँ, म पनि यहाँ आयौँ। आउँदाखेरि चाहिँ हजुरको 7वटा गाई चाहिँ भित्रपट्टि चाहिँ बाँधिरहेको अवस्था रहेछ र एउटा गाई चाहिँ बसले हानेर चाहिँ हाइवेकै छेउमा उत्तर पाटपट्टि चाहिँ मरेको अवस्था। देवघाट स्थित रहेको गौशालामा पठाउनको लागि प्रक्रिया गरिरहेछौँ। त्यस्तै यो हाइवेको छेउमा मरेको गाईलाई चाहिँ जेसिबी लिएर आएर अहिले भर्खरै पुर्ने कार्य सम्पन्न भइरहेको अवस्था।
यो किन यसरी गाई छोड्ने, के जस्तो लाग्छ?
राख्ने र यो गाईलाई त्यहाँ गर्ने र यसको अनुसन्धान गर्ने, कसरी यो 6-7वटा गाईहरू हेर्दाखेरि असाध्यै राम्रो गाईहरू छ, दुधालु गाई छ, कसले किन ल्यायो, गाईको कानमा ट्याग पनि लागेको छ र यसलाई हाम्रो नेपाल प्रहरी रत्नगर इलाका प्रहरी कार्यालयको पुलिसहरू पनि आउनु भएको छ। सबैको रोबनार चाहिँ एउटा गाईलाई।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
वडामा कोही निम्न आयोग भएको मान्छे त्यस्ता छन् भने वडाले चाहिँ गरिदियो भने भइहाल्छ।
होइन, त्यो त हुन्छ नि, त्यो त कल्याण हुन्छ, पाला लानु पर्यो, सबै लानु पर्यो।
उद्धारै हुन्छ नि।
आज चाहिँ लगभग 11 बजे चाहिँ हाम्रो एनिमल नेपालको टिमले चाहिँ यो गाईहरू चाहिँ जङ्गल बिचमा छोडिरहेको अवस्थामा छ भन्ने कुरा खबर गरिसकेपछि हामी आयौँ, म पनि यहाँ आयौँ। आउँदाखेरि चाहिँ हजुरको 7वटा गाई चाहिँ भित्रपट्टि चाहिँ बाँधिरहेको अवस्था रहेछ र एउटा गाई चाहिँ बसले हानेर चाहिँ हाइवेकै छेउमा उत्तर पाटपट्टि चाहिँ मरेको अवस्था पञ्चगणेश सामुदायिक वनमा। र चाहिँ गाडी चाहिँ हजुरको अहिले टिकौली चौकी अगाडि छ, जुन चाहिँ कुचेको अवस्था हो। र यो चौपायाहरूलाई चाहिँ यो गोठमा बसेको चौपाया भएको कारणले गर्दाखेरि नकराउने आनन्दसँग बसिरहेको अवस्था थियो। त्यो सबै वस्तुहरूलाई हामीले यता ल्याएर अहिले राखेका छौँ र हामीले चाहिँ रत्नगर इलाका प्रहरीलाई चाहिँ हामीले खबर गरेर उहाँहरूको टिमहरू पनि आउनुभयो र त्यस्तै हामीले पञ्चगणेश सामुदायिक वनको अध्यक्षज्यू, त्यस्तै हाम्रो रत्नगर वडा का वडा अध्यक्ष अनन्त अधिकारीज्यूलाई पनि बोलाएर अहिले यो वस्तुहरूलाई चाहिँ एउटा सुरक्षित गन्तव्य देवघाट स्थित रहेको गौशालामा पठाउनको लागि प्रक्रिया गरिरहेछौँ। त्यस्तै यो हाइवेको छेउमा मरेको गाईलाई चाहिँ जेसिबी लिएर आएर अहिले भर्खरै पुर्ने कार्य सम्पन्न भइरहेको अवस्था।
यो किन यसरी गाई छोड्ने, के जस्तो लाग्छ तपाईँहरूलाई होइन? यसरी गाई चाहिँ यत्रो तपाईँको हेर्नु त, यत्रो दर्जनौँ गाई चाहिँ यो यसरी छोड्नुको कारण के हो जस्तो लाग्छ?
अब यो चाहिँ यो विभिन्न प्रजातिको गाईहरू, हजुरको हलिस्टन गाईहरू छ, अन्य यो राम्रो प्रजातिको गाईहरू छ। यो विशेष गरी चाहिँ यो तस्करहरूले मासुको लागि नै लग्न लागेको जस्तो लागिन्छ यसो हेर्दाखेरि। र अब यो चाहिँ कानुनी पाटाले चाहिँ इन्भेस्टिगेसनको पाटाहरू चाहिँ डिएसपीले अगाडि बढाउने भन्ने कुरा गरिरहनु भएको छ। त्यो त अरू कसरी के उद्देश्यको लैजाने भन्ने कुरा त इन्भेस्टिगेसन भएपछि नै पत्ता लाग्ने कुराहरू भयो।
अब यस्तो नहुनुको लागि के गर्न आवश्यक होइन?
यो एउटा बिस्तारै अब हामीमा
गाई भनेको चाहिँ हाम्रो चाहिँ पूजा गर्छौँ गाईलाई होइन?
हो, हामीमा चाहिँ
तर यसरी अवैध रूपमा चाहिँ यो गाई बेचबिखन चलिराखेको छ होइन? जसमा लाग्छ यो थाहा पाएर चाहिँ छोडेको भन्ने पनि शङ्का छ होइन? के भन्नुहुन्छ?
यो चाहिँ अब हामीमा चाहिँ मानवता हराइरहेको हो भन्ने कुरा चाहिँ हजुरको प्रदर्शन गर्छ। किनभने यसरी यो वस्तुलाई चाहिँ अब यो हजुरको करिडोर एरिया पनि हो, हजुरको हिंसक जनावर बाघ चितुवाहरू पनि प्रवेश गर्ने क्षेत्र भएको कारणले गर्दाखेरि यसरी जङ्गलभित्रपट्टि लगेर चाहिँ यसरी बाँधिरहँदाखेरि अन्य वन्यजन्तुले पनि आक्रमण गर्ने एउटा त्यो पनि कारण भइसक्यो। र मानिसहरूले यसरी ल्याउँदै यसरी अन्य गाई बस्तु पाल्ने मानिसहरूले पनि यसरी ल्याएर चाहिँ एउटा जङ्गलमा छोड्ने प्रविधि हाबी हुँदै गयो भने यो एउटा सबैभन्दा खराब नराम्रो पक्ष हो। त्यसले गर्दाखेरि हामी एनिमल नेपाल र एनिमल राइटहरूले यो कुराहरू आवाज उठाइरहेछौँ। अहिले रत्नगर नगरपालिकाले पनि हजुरको एनिमल बारेमा चाहिँ पहिलो नगरपालिका हो, हजुरको ट्रान्सपोर्टेसनदेखिबाट चाहिँ एनिमलको हकहितको बारेमा पनि कार्यपालिकामै चाहिँ आफ्नो ऊहरू राख्नु भएको छ, कार्य योजना राख्नु भएको छ। त्यो हामी सबैको लागि एउटा सहज पक्ष पनि हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब यसको ठ्याक्कै यो भएको भनेर भन्न हामीले पनि सकेनौँ। हामीले चाहिँ यहाँ आउँदाखेरि यहाँ 6-7वटा गाईहरू चाहिँ के किसिमले छोडेको, यहाँ बाँधेको र बिहान बिहान बाँधेको उज्यालो भएपछि कसले कसले अब यो जङ्गलमा चाहिँ गाई यसरी छेउमा बाँधेर गरेको, अब यो गाईलाई कसरी व्यवस्थापन गर्ने भनेर बिहान हलसाबले मलाई यहाँ हाम्रै स्थानीय हलसाबले फोन गरेर गर्नुभयो र एउटा गाईलाई चाहिँ गाडीले हानेर मारेको अवस्था पनि हो यहाँ। बिहान एउटा गाई अब यसको कसले लग्यो, अब यो के गर्न लाग्यो, हामी अनुसन्धानकै क्रममा छौँ र यो गाईलाई कसरी अब व्यवस्थापन गर्ने भनेर अहिले धेरै प्रयास गरियो, यसलाई सकिएन र रत्ननगर नगरपालिकामा कान्जी हाउसको पनि व्यवस्था नभएको हो र यसलाई पत्ता लगाउन गर्दा अहिले चाहिँ हाम्रो यहाँ पशु उपचार केन्द्र जुन हाम्रो रत्ननगर 9 मा छ, आज त्यहाँ लगेर राख्ने र यो गाईलाई त्यहाँ गर्ने र यसको अनुसन्धान गर्ने कसरी यो 6-7 वटा गाईहरू हेर्दाखेरि असाध्यै राम्रो गाईहरू छ, दुधालु गाई छ, कसले किन ल्यायो, गाईको कानमा ट्याग पनि लगाएको छ र यसलाई हाम्रो नेपाल प्रहरी रत्ननगर इलाका प्रहरी कार्यालयको पुलिसहरू पनि आउनु भएको छ।
यसको जिम्मेवार के हो त नि? अब यसलाई कसले बाँधेर छोड्यो, के हो यसमा?
सबैको रोगमा चाहिँ एउटा गाईलाई हामीले यहाँ अहिले मुचुक लगाएर गाड्यौँ र अरू बाँकी गाईहरूलाई यिनीहरूको पालन पोषण, यिनीहरूलाई पानी सानी आधार बिहानदेखि नै यो देख्दाखेरि बिहानदेखि नै यहीँ छ।
यो बिहानदेखि यसरी छोडिदिया हो। यो जस्तो एउटा गाईको त मृत्यु पनि भयो होइन, अनि यो चाहिँ त्यो गाडीले हानेर मृत्यु भयो।
हजुर, यो कसले गर्यो, यो कसरी गर्यो, हजुर हजुर गाडीले नै हानेको भन्ने चाहिँ भयो एउटा चाहिँ। अब त्यो छाडा गाई यताउति दौडिँदाखेरि बिचरा थाहा भएन र त्यो अकस्मात गाडीले पनि जानेर होइन, दौडिँदाखेरि गाडीले हानेर घाइते भएको गाई मरेको छ र अरू गाई सुरक्षित छन्।
हजुर,
अब यो गाई कसले कसरी कहाँ छोड्यो, यो सायद मलाई लाग्छ यो गाईको कुनै गिरोहले नै हो कि यो कसैले घरमा पालेको गाई त्यसरी ल्याएर नछोड्नु पर्ने। अब यसको अनुसन्धान गर्नु बाँकी नै छ।
जस्तो गाईहरू पशु चौपायाहरू एक जिल्लाबाट अर्को जिल्लाको लागि अनुमति चाहिन्छ होइन, अब त्यस्तो केही प्राप्त गर्नुभयो गर्नु भएन?
र हजुर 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 अहिले एक्ज्याक्टली अहिले चाहिँ
त्यो बस त्यो के समात्यो भन्नुभएको थियो नि, बसहरू के
हजुर अहिले चाहिँ त्यो बसले हाने हो कि भनेर हामीले एउटा बसलाई त्यहाँ रोकिरहेको छौँ।
त्यो त रोक्नुभयो, जस्तो ल्याएर छोड्ने बसलाई समात्नु को हो भन्ने थाहा छैन।
हजुर हजुर ल्याएर बसमा बसले छोडेको होइन कि यो गाई त्यो यहाँ जङ्गलमा सिसी क्यामेरा छ, तर अस्ति नै पनि सबै यो लाइन साइन ढलेको पोलहरू ढलेको कारणले सिसी क्यामेराबाट यो पत्ता लागेन।
सिसी क्यामेराहरू छ कि छैन यहाँ? भनेपछि यसरी अवैध रूपमा गाईहरू पशु चौपायाहरू चाहिँ ओसार पसार गर्दा पनि केही थाहा हुँदैन।
र हजुर यो चाहिँ थाहा भएन। अब यो अनुसन्धानकै कुरा भयो, अब हामी जनप्रतिनिधिले कुरा थाहा भएन। अब यसलाई कसरी व्यवस्थापन गर्ने भनेर अहिले हामीले धेरै प्रयास गऱ्यौँ। देवघाटमा जो यो हाम्रो उसमा लैजाने हो कि भन्ने कुरा पनि भयो। अहिले तत्काल यहाँ साधन नभएको किसिमले हामीले चाहिँ अहिले हाम्रो रत्ननगर 9 मा पशु उपचार केन्द्र छ, आज एक दिनलाई चाहिँ त्यहाँ लगेर राख्ने र भोलि त्यहीँबाट यसलाई चाहिँ के कसरी हुन्छ यसको उद्धार गर्ने छलफल गरेर अहिले हामी चाहिँ पशु उपचार केन्द्रमा लाँदैछौँ यसलाई आज।
अहिले यो जस्तो यो गाई भनौँ न, गाईलाई हामीले राष्ट्रिय जनावर मान्दै आएका छौँ, हामीले पुज्छौँ होइन, तर कतिपयले यो गाईलाई चाहिँ भनौँ न एउटा चाहिँ व्यवसाय मासु खाने भन्दै त्यसलाई चाहिँ यो बिक्री गरिरहेको एउटा गिरोह नै छ होइन।
हजुर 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 हजुर
त्यो गिरोह सक्रिय भयो अहिले, किनकि अहिले चितवनमा चाहिँ जुन किसिमको घटना घटिराखेको छ, त्रिशुलीमा पहिरो आएर त्यो घटनालाई चाहिँ त्यसलाई त्यो घटना भइराखेको छ, प्रहरीले पनि चेक गर्दैन भनेर चाहिँ गिरोहहरू चाहिँ सक्रिय भएको भन्ने कुरा अर्को छ। यो खास के हो
यसलाई अब ठ्याक्कै भन्नु भन्दा नि असाध्यै राम्रो तपाईँले कुरा उठाइदिनु भयो। अब समसामयिक
ल भन्नु त? किनकि अहिले प्रहरी आफ्नो धुनमा छन्, प्रहरी ट्राफिकदेखि लिएर सबै आफ्नो धुनमा छन् होइन।
हजुर हजुर अस्ति भर्खर पनि एउटा न्युज यस
अब यसरी हामीले चाहिँ यसरी अब यो बिच यो बाटो हुँदै के अरे सप्लाई गर्न सकियो भने कसैलाई थाहा नहुन सक्छ भन्ने कुरो पो हो कि होइन, के हो तपाईँलाई?
अब यो ठ्याक्कै भन्न गाह्रो भयो, तर तपाईँले एकदमै समसामयिक कुरा उठाइदिनु भएको छ।
ल
अस्ति भर्खर पनि न्युजमा यस्तो आएको छ, गाईको तस्करको कुराहरू आइरहेको छ, तर तपाईँले एकदमै राम्रो कुरा उठाइदिनु भयो। अब यो उठाइदिनु भयो, अब म जनप्रतिनिधि भएको कारणले यसलाई ठ्याक्कै यसो भनेर भन्न पनि गाह्रो भयो। र अहिले हाम्रो नेपाल प्रहरी जुन इलाका प्रहरी कार्यालयको डिएसपी साहब पनि आउनुभएको छ, उहाँ सबैले गरेर अब यस अनुसन्धान गर्नु छ। यसलाई अनुसन्धान गरेर यो जसले यस्तो काम गरिरहेछ त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्न एकदम जरुरी छ। एउटा गाई हाम्रो राष्ट्रिय जनावर, हामी हिन्दूहरूको एकदम हामीले चाहिँ एउटा आमाको स्वरूप पुज्ने गाईलाई चाहिँ यसरी ल्याएर जङ्गलमा बिहान चाहिँ एक्कासी यहाँ छाडा किसिमले छोडेको छ र गाईहरू जम्मै हेर्दाखेरि राम्रो छ, एकदम घरमा पालेको गाईहरूलाई यो के बिक्री वितरण कसरी लान लाग्यो, यो चाहिँ पक्कै पनि उस लाग्छ मलाई। ट्यागहरू लगाएको गाई यो तपाईँले भने जस्तै कुनै गिरोह नै सक्रिय भएर यो 7-8 वटा गाईलाई लान लागेको र यहाँ कुनै चेकिङ सेकिङ छ भने थाहा पाएर बिच जङ्गलमा छोडेको पनि हुनसक्छ। यो चाहिँ शङ्काको कुरा हो। यसलाई हामी खोतल्दैछौँ र यहाँ सबैकोले अनुसन्धान गरेर यो पत्ता लगाउन सकियो र त्यो गिरोह समात्न सकियो भने तिनीहरूलाई कडाभन्दा कडा कारबाही चाहिँ मैले पनि सिफारिस गर्नेछु।
अध्यक्ष जस्तो अब यो गाईलाई कहाँ लगिन्छ बताइदिनु न।
यसलाई अहिले हामीले लगेर त्यहाँ हाम्रो पशु उपचार केन्द्रले जुन रत्ननगर 9 मा चाहिँ एउटा हार्ट भन्ने संस्था पनि छ, एउटा कुकुरको पनि संस्था, त्यससँग क्षेत्रीय निर्देशनालयको रूपमा पशु उपचार केन्द्र छ। त्यो जुन सञ्चालनमा आइसकेको छैन, त्यहाँ आफ्नो कम्पाउन्ड छ, त्यहाँ गाईलाई पानी खाने ठाउँ छ, त्यो कम्पाउन्ड त्यहाँ जालीले घेरिएको छ, त्यहाँ घाँसहरू छ। यसलाई तत्काल आजको दिन उद्धारको लागि हामी त्यहाँ लगेर राख्दैछौँ।
त्यसपछि के गर्ने?
त्यसपछि हामीले यहाँ कुरा गरेका छौँ बागेश्वरीमा, जहाँ गाईको त्यो अरू हुनुहुन्छ, अहिले भर्खर हाम्रो यहाँ एनिमल राइट्सको साथीहरू हुनुहुन्छ, जुन हाम्रो रत्नप्रिय क्लबको अध्यक्ष बसन्त राणा हुनुहुन्छ, उहाँहरू सबै हामी लागेका छौँ कसरी यसको उद्धार गर्ने भनेर आज चाहिँ दिनभरि नै लागेको छ। त्यहाँ बागेश्वरीमा रहेको गाई उसमा चाहिँ यसलाई स्थानान्तरण गरेर उहाँहरूले चाहिँ हामी ठिक छ, हामी संरक्षण लिन्छौँ हामी यसको संरक्षण गर्छौँ भन्नुभएको छ। हामी भोलि सायद आज अब त्यहाँ लाँदाखेरि कुनै साधन पाइयो भने आज यसलाई त्यहाँ पठाउँछौँ गाईहरूलाई, नभए पनि भोलि चाहिँ हामीले कुनै पनि उसमा गरेर यो गाईलाई सकुशल त्यहाँ हाम्रो बागेश्वरीमा गाई गौ संरक्षण केन्द्रमा चाहिँ पठाएर यिनीहरूको उद्धार गर्ने चाहिँ अहिले हामीले गरेर गाईलाई त्यहाँ लाँदैछौँ अहिले। हस्, धन्यवाद तपाईँलाई।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।